Welcome back to बिस्टङ। नेपाल रेड क्रस सोसाइटीले चाहिँ नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। नेपाल रेड क्रस सोसाइटी पदपूर्ति समिति कास्कीको पदपूर्ति सम्बन्धी सूचना पनि दिएको छ। यसमा चाहिँ कास्कीले चाहिँ खुलाएको विज्ञापन हो। मिति 2083 2 महिना 20 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल रेडक्रस सोसाइटी कास्की जिल्ला शाखामा रिक्त रहेका निम्नलिखित पदहरूमा चाहिँ नेपाल रेडक्रस सोसाइटी कास्की शाखाको कर्मचारी सेवा नियमावली बमोजिम खुला प्रतियोगिता मार्फत करार र स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले चाहिँ 7 दिनभित्र दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ कास्की शाखाले चाहिँ खुलाएको विज्ञापन हो, जसमा चाहिँ तपाईँले चाहिँ करार र स्थायीको लागि चाहिँ माग गरेको विज्ञापन हो। आवश्यक पद रहेको छ विज्ञापन नम्बर 01 पद चाहिँ लेखा प्रशासन सहायक पदको लागि माग गरेको छ। सेवा चाहिँ लेखा प्रशासन भनी दिएको छ। तह चाहिँ पाँचौँ स्तर भनी दिएको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। सेवाको किसिम चाहिँ करार भनी दिएको छ। यो चाहिँ करारको लागि माग गरेको छ। न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। व्यवस्थापन संकायबाट चाहिँ प्रमाणपत्र तह वा 10+2 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ व्यवस्थापन विषय लिएर चाहिँ तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्नेछ भने दिएको छ। तपाईँले चाहिँ +2 पास गर्नुभएको छ अर्थात् म्यानेजमेन्ट सब्जेक्ट लिएर चाहिँ +2 पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। वाञ्छनीय योग्यता पनि दिएको छ। आवश्यक योग्यता चाहिँ लेखा सम्बन्धी विज्ञ, कम्प्युटर तथा सफ्टवेयर चलाउन सक्ने र नेपाली र अङ्ग्रेजी दुवै भाषामा चाहिँ दखल भएको हुनुपर्नेछ। परियोजना प्रस्तावना तयार गर्न सक्ने हुनुपर्नेछ। कम्तीमा चाहिँ 3 वर्षको चाहिँ कार्य अनुभव भएको र रेड क्रसका चाहिँ गतिविधिहरू बुझी सामाजिक सेवाप्रति प्रतिबद्ध आवश्यक परेको अवस्थामा जुनसुकै समय र स्थानमा रही काम गर्न सक्ने व्यक्ति हुनुपर्नेछ भने दिएको छ। नोट पनि दिएको छ। उपल्लो शैक्षिक योग्यता, अनुभव र लेखा तथा कम्प्युटर सिप सम्बन्धी ज्ञान भएकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भने दिएको छ। उमेर दिएको छ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भने दिएको छ भने महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनी दिएको छ। परीक्षाको किसिम चाहिँ लिखित तथा अन्तर्वार्ता परीक्षा। दरखास्त प्राप्त उम्मेदवारहरूको बायोडाटाका आधारमा छनौट विधिपछि परीक्षामा सहभागी गराइनेछ भन्ने दिएको छ। यसमा चाहिँ लिखित तथा अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भन्ने दिएको छ भने फर्स्टमा चाहिँ तपाईँले चाहिँ सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ लिखित तथा अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भन्ने दिएको छ। अर्को रहेको छ विज्ञापन नम्बर 02 पद चाहिँ चालक पद सेवा प्राविधिक तह चाहिँ प्रथम स्तर भन्ने दिएको छ। सङ्ख्या अर्थात् यसमा चाहिँ 2 जनाको लागि माग गरेको छ। सेवाको किसिम चाहिँ स्थायी भन्ने दिएको छ। चालकको लागि चाहिँ स्थायीको लागि चाहिँ माग गरेको छ। तपाईँले चाहिँ यसमा चाहिँ स्थायी भएर चाहिँ काम गर्न सक्नुहुनेछ भन्ने दिएको छ। न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ सामान्य लेखपढ गर्न सक्ने भनी दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ सामान्य लेखपढ गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। वाञ्छनीय योग्यता चाहिँ हेभी सवारी साधनको चाहिँ लाइसेन्स प्राप्त गरी कम्तीमा चाहिँ 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भन्ने दिएको छ। चालकको लागि चाहिँ कम्तीमा चाहिँ तपाईँले चाहिँ हेभी सवारी साधनको चाहिँ लाइसेन्स प्राप्त गरी 3 वर्ष चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ भन्ने दिएको छ। उमेर रहेको छ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भन्ने दिएको छ। परीक्षाको किसिम चाहिँ प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षा भन्ने दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र चाहिँ प्रयोगात्मक तथा अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भन्ने दिएको छ। परीक्षा दस्तुर चाहिँ रु 300। संलग्न गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ। हस्तलिखित निवेदन अर्थात् जब एप्लिकेसन, नागरिकताका प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताका प्रमाणपत्रको प्रतिलिपि, अनुभवका पत्रहरू, व्यक्तिगत विवरण अर्थात् सिभी र 2 प्रति पासपोर्ट साइजको फोटो बुझाउनु पर्नेछ भनी दिएको छ। नेपाल रेड क्रस सोसाइटी पदपूर्ति समिति कास्की भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।